नमस्ते।
भव्य स्वागत हो नि त।
यो के?
होइन, पुरै लगाइदिनु पर्यो।
खै दसैँलाई मोबाइलमा पछि व्यस्त भयो भने नि हजुर।
के लाइभ अनलाइन हो दिदी?
तपाईँले भिडियो खिच्नु नि होइन?
हजुर हजुर।
यात्रा खै यो एकदम एकदम राम्रो भयो।
खै त। तपाईँले यतिखेर देखिसक्नु भएको छ, हाम्रो विनयजङ बस्नेत एयरपोर्टमा आइसक्नु भएको छ र हामीले रिसिभ पनि गरिसकेको छौँ। तपाईँले देखिरहनु भएको छ यतिखेर। विनय सर, कस्तो रह्यो यात्रा?
होइन, यात्रा एकदम सुखद पनि भयो, रमाइलो पनि भयो।
हजुर हजुर
प्लस अर्को एकदम राम्रो कुरा चाहिँ के हो भने शाखा एकदम राम्रोसँग विस्तार भयो। हाम्रो पुष्पा दिदी, हाम्रो दिदी सरोज भान्जाको मम्मी, उहाँको संरक्षकत्वमा हामीले धेरै काम पनि सुरु गरेर आयौँ बाबामा घर आश्रम।
हजुर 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 हजुर।
प्रकाश सर नमस्ते।
के छ दाइ खबर?
एकदम ठिक छ सर, हजुरको पारा आइदिनु भयो।
हो, नमस्ते। प्रकाश दाइ नमस्ते।
अब तलै ओर्लिनु होला, हिमराज तलै
होइन, यहीँ हो,
यहीँनिर
आयो होला।
तल अर्कै हुन्छ नि कुरो।
चन्द्र पनि आउनु भएको थियो।
यो लगाइदिनु, म खिचिदिन्छु, लगाउनु न।
दाइ यतापट्टि चाहिँ गर्नु पर्ला, यतापट्टि लाइट आउँछ।
हाम्रो बाँके जिल्लाको संयोजक तपाईँहरूकै सहकर्मी मित्र
ए उहाँ हो, ए उहाँ काठमाडौँमै बसेर संयोजन गर्नुहुन्छ।
ए प्रकाश सर नमस्ते।
होइन, यहाँ पर्सितिर फर्किनुहुन्छ उहाँ, सरोजको मम्मीसँगै फर्किनु।
ल महेश भाइ तिमी यहाँ आऊ न, यहाँनिर आऊ तिमी।
तर यता हेर्नु है फेरि।
हो ल ल सुरु
कविता यहाँ आउनु पऱ्यो।
कवितालाई पनि सिँगार
खै मोबाइल मामालाई दिनु न मोबाइल।
सुरु गरौँ।
दिपेश
भाइ, यता यता।
मिनिस्टर स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद हो महेश सर।
आज अबिर सबेरी मालासाला लगाएर आउनु भएको छ।
ओहो,
आज 3 करोड नेपालीको लागि के छ खुसीको दिन?
खुसी भन्दाखेरि पनि यो बाँके जिल्लामा हामीले व्यवहारिक व्यवस्थापनको शाखा एकदम भव्यसँग त्यहाँको धेरैजना बाँके जिल्लाका साथीहरूले मद्दत गर्नुभयो। सुरु गरियो बाबामा गएर आश्रम प्लस अभ्यशाखा व्यवहारिकहरूको लागि प्रहरी प्रशासन सबैसँग सहकार्य गरियो र उहाँलाई संयोजक बनाइयो हाम्रो पूजा विश्वकर्मा, उहाँको त्यहीँको स्थानीयवासी भएर। र त्यहाँ हाम्रो पुष्पा दिदी होइन, पुष्पा काफ्ले दिदी हुनुहुन्छ हाम्रो सरोज देवकोटा, हाम्रो सरोज काफ्ले भान्जाको भनौँ न, उसको पनि त्यही गाउँ भएर सबै नै उहाँको संयोजकत्वमा धेरैजना व्यक्तिहरूबाट काम सुरु नै गरेर आउनु पाउँदाखेरि खुसी लाग्यो।
नेपालगञ्जको बसाइ चाहिँ कस्तो रह्यो, के के भयो थियो?
अब नेपालगञ्जको बसाइ भन्दाखेरि पनि त्यही अब गएको 4 दिनै भयो क्यारे होइन, पाँचौँ दिनको दिन हामी यता आएछौँ। गएदेखि हिमराज थापा होइन, त्यहाँ उसको घरमा पनि उसको पनि एउटा भव्य कार्यक्रमलाई उसले युवाहरूको भेलालाई सम्बोधन गर्ने एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा हामी पनि सरिक हुन पायौँ, हाम्रो कार्यक्रममा उहाँ पनि सरिक हुन के अरे पाउनुभयो। र यसै गरी सामाजिक काम सबै एकै ठाउँ भनेर चाहिँ हामीले त्यो चाहिँ नि भनौँ न उहाँसँग पनि सहकार्य गर्न पाइयो, उहाँको टिमसँग पनि सहकार्य गर्न पाइयो। भनौँ न त्यहाँ सामाजिक युवा सचेतनाको भेला रहेछ, इन्सपायरिङ युथ भन्ने, र त्योमा पनि जुन एउटा सम्बोधन गर्न हाम्रो हिमराज थापा जानुभएको थियो र हाम्रो कार्यक्रममा पनि हाम्रो जुन एउटा के अरे कमिटी बन्दै थियो त्यो त्यहाँ पनि आइदिएर सबैलाई एउटा हौसला दिनुभयो। र बाँके जिल्लामा भनौँ न नेपालगञ्ज, कोरपुल लगायतका धेरै ठाउँका युवा, अझ विशेष गरी महिलाहरू, हाम्रो छोरी सपना जस्तै, हाम्रो पूजा जस्तै युवा महिलाहरू चाहिँ धेरै एउटा चाहिँ सक्रियता देखियो त्यहाँनिर होइन, आमा समूह, महिला समूहहरू, र उहाँले चाहिँ हाम्रो कामलाई मन पराइदिनु भयो, कतिले भनौँ न आएर हामीलाई हौसला दिनुभयो र काम चाहिँ नि अब हामीले सुरु गऱ्यौँ। त्यही हो, अब त्यो अब बिहानदेखि बेलुकासम्म लगभग लगभग व्यस्त भयो। प्रहरी प्रशासन, स्थानीय निकाय, मेयर साहबहरू, उपमेयर साहबहरू, त्यहाँका युवा समाजसेवीहरू, युवा अभियन्ताहरू सबैसँग सुरु भइसक्यो, हामी सुरु गर्न त्यो चाहिँ नि खुसीको कुरा।
काठमाडौँमा जस्तै काम अगाडि बढ्छ नेपालगञ्जमा पनि। कतिको उत्साहित हुनुहुन्छ नेपालगञ्जका युवाहरू?
धेरै नै नेपालगञ्ज एकदम उत्साहित लाग्यो मलाई पनि होइन, किनकि पहिला अहिलेदेखि होइन कि पहिल्यैदेखि नै हामीलाई धेरै ठाउँबाट फोन आएको छ। एउटा कुरा चाहिँ के भनेदेखि धेरै ठाउँबाट फोनहरू आएको छन्, हाम्रो ठाउँमा पनि आएर सुरु गरौँ, हामी पनि एउटा समूह बनाउँछौँ भनेर नेपाल अधिराज्यकै 26औँ शाखा चाहिँ नि बाँके जिल्ला भयो र अधिराज्यबाट धेरैजना हामी।
यस्तै एउटा हुन्छ उत्साहित साथीहरू दिदी बहिनीहरूले फोन गर्नुहुन्छ। अब त्यहाँ जाने बेलामा हामी सिडिओ साहब, प्रहरी प्रशासन सबैसँग चाहिँ मद्दत माग्छौँ होइन, र मद्दत गर्छौँ। सबभन्दा ठुलो कुरो त हामीलाई त्यहाँ जानको लागि त्यति गाह्रो हुँदैन क्या। हामीलाई यो सिडी एयर अनि हाम्रो एटी एयर, बुद्ध एयरले चाहिँ हामीलाई 3 वर्ष भइसक्यो 75% चाहिँ डिस्काउन्ट गरिदिन्छ हाम्रो जहाँ गए पनि होइन, हाम्रो एउटा संस्थागत काममा जानुको लागि। त्यही भएर हामी त्यहाँ जानलाई र आउनलाई पनि अब एकजना बुढा हुनुहुन्छ, एकजना बा हुनुहुँदो रहेछ। आज बिहान हामीले हिजो बेलुका भेटेर हामीले आज उहाँको रेस्क्यु गऱ्यौँ। उहाँलाई पनि अब यहाँ लिएर आउनुको लागि हाम्रो भनौँ न यो प्यारालाइसिस भएको बुवा हिजोदेखि हाम्रो काम सुरु भइसकेको छ। र यही हो, अब काम सुरु भएको छ। बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र
के के काम हुन्छ अब नेपालगञ्जमा चाहिँ के के हुन्छ काठमाडौँमा जस्तै?
नेपालगञ्जमा अब बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र जसरी यहाँ हामीले काम गरिरहेको छौँ त्यसै गरी त्यहाँ काम हुने हो। र बेवारिसी लासहरू पनि त्यहाँ धेरै हुँदैछ, किनकि इन्डियाको बोर्डर भएर चाहिँ उता इन्डियाबाट चाहिँ आउनु त्यहाँ भनौँ न नेपालमा लिएर आएर चाहिँ बेसहारा व्यक्तिहरूलाई, वृद्ध वृद्धाहरूलाई छोडिदिने हुँदो रहेछन् र नेपालबाट पनि लगेर इन्डियासम्म छोडिदिनु हुँदो रहेछन्। त्यस्तो खालको एउटा चाहिँ भयावह अवस्था देखियो। हिजो पनि रातिसम्म हामीलाई प्रहरी सरहरूले चाहिँ त्यहाँका विभिन्न ठाउँमा हामीलाई लगेर यस्तो ठाउँमा यसरी छन्, दुर्व्यसनीहरूको सङ्ख्या यस्तो छ, बेसहाराहरूको सङ्ख्या यस्तो छ भनिदिनु भयो। हामी उहाँहरूसँग गयौँ होइन, र हामीसँग सहकार्य हामी यो प्रहरी र एउटा तपाईँ हामी सँगै गरेर सहकार्य गर्नुपर्छ भन्नुभयो। अब त्यहाँ चाहिँ विशेष गरी बेवारिसी लासको व्यवस्थापन, त्यसपछि बेवारिसी र बेसहारा बनेका व्यक्तिहरूलाई हामी आश्रम, बाबाआमा घर आश्रमसहित त्यहाँ लगेर हामी भनौँ न एउटा पारिवारिक स्नेह दिन्छौँ। त्यसपछिबाट जाँडक्सी र लागु औषधबाट दुर्व्यसनी बन्न पुगेका व्यक्तिहरू त्यहाँ हाम्रो चाहिँ प्रवीण सर हुनुहुन्छ, हाम्रो साथी, उहाँले चाहिँ भनौँ न हामी त्यहाँ चाहिँ एउटा निःशुल्क परामर्श र उपचारको लागि त्यही गर्छौँ अहिले। र सडकमा खाना खुवाउने कुरा हामीलाई प्रहरी प्रशासन र सिडिओ साहबसँग गर्दाखेरि पछि फेरि लकडाउन भइहाल्यो भनेदेखि चाहिँ नि हामीसँगै सहकार्य गरेर गर्नु होला, धेरै राम्रो काम गर्नुभएको छ, तपाईँहरू काम हामीलाई थाहा छ भनेर भन्नुभयो। किनकि हामीलाई जुन जिल्लामा गए पनि हाम्रो काम थाहा पाइदिनुहुन्छ अनि प्रहरी प्रशासन स्थानीय निकाय जसले पनि अनि हामीलाई काम गर्न सजिलो पर्छ। जस काम चाहिँ सुरु भएको छ, एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद तपाईँ हाम्रो पूजा विश्वकर्मा छोरी हामीसँग भइन् र त्यहाँको सम्पूर्ण इन्टायर टिम हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष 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 गरी हाम्रो पुष्पा काफ्ले, हाम्रो दिदी सरोज भान्जा होइन, र त्यहाँका इन्टायर टिमहरू। अब सरोज त यहीँ नै बसेर पनि हाम्रो पुष्पा दिदी सरोज यहीँ बसेर हामीसँग सडकमा खानादेखि लिएर चाहिँ भनौँ न सबै चिजहरू यहीँ बसेर गरेर आएको छ। त उसकै गाउँमा उसकै घरमा गइयो होइन। र पुष्पा दिदी र हाम्रो चाहिँ हाम्रो सरोजलाई चाहिँ धेरै धेरै धन्यवाद, किनकि उहाँहरूले धेरै कोअर्डिनेसन गरिदिनु भयो, त्यहाँका सबैजनालाई एकता गर्नको लागि राम्रो गरिदिनु भयो। र घरको लागि पनि आज पुष्पा दिदीको जन्मदिन उहाँले हामीसँग भन्नुभएको छ होइन, त्यहाँ मैले सकेको होइन भने बाबु मेरै घरमा पनि आश्रम गरौँ न, धन नमान भनेर हामीलाई यस्तो उत्साह दिनुभएको छ होइन। हाम्रो सरोजको मम्मीले, हाम्रो दिदी पुष्पा दिदीले र एकदम हामीलाई हौसला दिने महिला सबैजनाहरू भएर चाहिँ हामीलाई काम गर्न सजिलो भयो। विशेष गरी प्रहरी प्रशासन र प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद, सिडिओ साहबलाई र त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई पनि धन्यवाद। अब हामी विश्वस्त छौँ कि बाँके जिल्लामा हामी एकदम त्यहाँको युवाहरू सबैसँग समेटेर हामी अगाडि बढ्न सक्छौँ।
तर तपाईँ उता रहँदा यता निकै ठुलो विवाद रह्यो नि, तपाईँलाई एकदमै धेरै आरोप लगाइयो, चामल बेचेकोसम्म आरोप लाग्यो,
ए होला होला होला, म त्यो फेसबुकहरू अपडेट गर्न पाइनँ त्यता है। अब म त्यस्ता खालका फेरि म देशको लम्बा रेसको घोडा हो क्या। म देश प्रत्येक जिल्लामा, प्रत्येक वडामा, प्रत्येक नगरपालिकामा एकवटा शाखा खोलेर बेवारिसी बेसहाराहरूको लागि गर्नुपर्छ भनेर हिँडिरहेको व्यक्ति विगत 7 वर्षदेखि होइन। अब त्यो कसले कहाँनिर के भन्छ, कसले कहाँनिर के गरेर हुन्छ होइन, त्यो चाहिँ नि हेर्नु। किनकि यसको लगत्तै अब हामी पर्सि लकडाउनको लागि हामीलाई हिजो अस्ति मात्रै मेलहरू आएको छन्। हामी 7वटा देश अस्ति बेलुका मात्रै आएको, त्यो 7वटा देशको लागि चाहिँ नि जुन हामीलाई मलेसिया, युके, क्यानाडाबाट हामीलाई अघिल्लो 9-10 महिना अगाडिदेखि नै हामीलाई हाम्रो कामलाई मन पराएर त्यहाँ पनि तपाईँहरूबाट हामी केही सिक्छौँ र हामीबाट केही सिकेर तपाईँहरू जानुहोस् भनेर त्यहाँका सोसियल कजमा काम गर्नेहरूले हामीलाई त्यो कन्फर्मेसन लेटरहरू दिनुभएको छ। हामी त्यसको लागि पनि दौडिँदैछौँ। अब प्रत्येक जिल्ला जिल्लामा एउटा बाबाआमा घर आश्रमको लागि हिँड्दैछौँ। बेवारिसी र बेसहाराको सङ्ख्या धेरै छन्। हामी प्रहरी प्रशासन स्थानीय निकायहरूसँग अब कहाँनिर कसले के होला त्यो हामी त्यति महत्त्व दिएको छैन मैले चाहिँ नि होइन।
के यो सत्य हो?
किनकि म काम गर्ने मान्छे त कमेन्ट तपाईँले भन्नुभयो आलो कमेन्ट समेन्टका कुराहरू, र म काममा विश्वास गर्ने मान्छे, त्यो कमेन्टमा विश्वास गर्ने मान्छे नै होइन म। त्यो भएर काम गर्ने हो होइन। अब यी एउटा भन्छ नि हात्ती चले बजार कुत्ता भुके हजार भने जस्तो होइन, म चाहिँ काम गर्ने।
जसले जस्तो बुझ्छ उसले उस्तै मूल्याङ्कन गरिदिन्छ। अब तपाईँहरू जस्तो अग्रज पत्रकारहरूले हाम्रो पवित्र दिदीले विगत 7 वर्षदेखि गरेको कामलाई निहाल्दै राम्रो छ, बेवारिसीहरूको पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँहरूले हामीहरूले गरेको कामलाई बाहिर निकालिदिनु भएको छ। कोही त्यस्तो एक दुईजना हुनुहुन्छ जो 20 दिन पहिला चिनजान भएर पनि वर्षौँदेखि चिनेको जस्तो मूल्याङ्कन हामीलाई गरिदिनुहुन्छ। अब फुलको आँखामा फुलै संसार हामीले
होइन, त्यस्तो हो, आउँछ होला
त्यो चाहिँ त्यो एउटा के म्यासेज रिप्लाई गरेन।
तर तपाईँले पत्रकारलाई पनि धम्काउनु भयो भन्ने आरोप आयो नि,
कसलाई।
पत्रकारलाई पनि धम्काउनु भयो अरे।
मेरो विगत एउटा अलिकति बेग्लै प्रकारको विगत छ। म विगतलाई स्वीकार्न जाने मान्छे, म साँच्चीकै विगत स्वीकार्छु। मेरो साँच्चीकै थाहा छ होला धेरै मान्छेलाई। यो अहिले त म धेरै शालीन स्वभावको, धेरै व्यक्तिहरूलाई थाहा छ। म कसैसँग कुरा गर्दाखेरि मेरो आवाज ठुलो हुन्छ। म असत्य चिजलाई चाहिँ नि ए यो होइन है भनेर म एउटा यसो गर्दाखेरि राम्रो हुन्छ। म यसलाई सम्झाउँदाखेरि अथवा कसैलाई म मेरो लागि बाँचे व्यक्ति नै होइन भन्छु नि त, म अरूको लागि राम्रो होस् भनेर सोचिदिँदाखेरि कुनै अलिकति त्यस्ता कुरा भयो भनेदेखि अब उहाँहरूको बुझाइमा केही चाहिँ भनौँ न कमी मिस्टेक केही हुनसक्छ होइन। म सबैसँग मेरो शत्रु भनेको कोही पनि छैनन्, सबै मेरा मित्र हुन्। म आफै पनि पत्रकारिता क्षेत्रमा 22 वर्ष 23 वर्षदेखि काम गर्दै आएको व्यक्ति। म पत्रकार साथीहरूको बडा इज्जत गर्छु होइन। अब कसले कसरी बुझ्नुहुन्छ, कसले कसरी बुझ्नुहुन्छ,
तपाईँले काम गरेको जसरी काम गरिरहनु भएको छ त्यसमा त कसैले खोट लाउने दुई मत छैन, तर पनि तपाईँलाई चामल बेचेकोसम्म आरोप लाग्दाखेरि अलिकति चित्त त दुख्यो होला, तपाईँले कुरा सुन्नुभयो होला।
कहाँनिर आयो ल यो कुरो मलाई पनि बुझ्नु मन लाग्यो।
थाहै थिएन त हामीलाई त यो कुराहरू त।
सामाजिक सञ्जालमा तपाईँले अपडेट गर्नुभयो भने तपाईँले सुन्नु थाहा पाउनु भएन।
एकफेरि होइन, मलाई चाहिँ त्यस्तो कुराहरू म त्यहाँ फुर्सदै हुँदैन। राति बिहान 10 बजीदेखि राति 11 बजीसम्म होइन। हामीलाई माया गरेर साथीहरूले हामीलाई हाम्रो कामलाई मन पराएर साँच्चीकै स्नेह र माया गरेर हामीलाई अहिले पनि हामीसँग 50 40 50 बोला नै होला पवित्र, त्यतिको हाराहारीमा हामीसँग खानै खुवाइरहेछौँ।
खाना खुवाइरहेछौँ, आज 38 दिन भयो।
हामी यो खाना खुवाउने निरन्तर नियमित रूपमा हामी सडकमा खाना खुवाइरहेकै छौँ। हामीलाई माया गरेर एकदम मनदेखि नै खुसी भएर हामीलाई सहयोग गरिदिनु भएको छ, हाम्रो आश्रम बनाउनुको लागि सहयोग गरिदिनु भएको छ, आर्थिक रूपमा, नैतिक रूपमा होइन। र दुई दुईवटा रिहेबिलिटेसन सेन्टरहरूको लागि पनि हामीले भनौँ न एउटा त्यही हो। अब त्यो यो कसले कसरी बुझ्छ, कसले के बुझ्छ, कसले के भन्छ भन्ने खालका कुराहरू
त्यही पनि हामीलाई चामल पुगेन तपाईँहरू ल्याइदिनुहोस् भनेर हामीले मागेको पनि होइन। हामीले सडकमा खाना खुवाइरहेको कामलाई देखेर तपाईँहरूले राम्रो गरिराख्नु भएको छ, अपुग भएको छ कि भनेर
होइन। ठिक छ, त्यो त्यतातिर नजाऊ। त्यो कुराहरू कसले भने हो, कहाँनिर होला, के होला, तपाईँहरूलाई थाहा होला होइन। मिडियाका साथीहरू ए हो क्या, सामाजिक काम भनेपछि म मेरो कर्म गरे भन्छु होइन। समाजमा एक दुईजना त्यस्ता व्यक्तिहरू पनि छन्। म सबै मिडियाका साथीहरूलाई भन्छु, जो म आफू चाहिँ नि म आफूले आफूलाई कर्म गरे भन्छु। हामी साँच्चीकै एउटा कर्मयोगीहरू यहाँ बसेर पवित्रहरूले, कुमार सरहरूले, अरुण सरहरूले, दिपेशले, सरोजहरूले एकदम राम्रोसँग काम गरिदिरहनु भएको छ। सडकमा आज 38औँ दिन भयो क्यारे पवित्र, 38औँ दिनसम्म हामी सडकमा छौँ र यसलाई हामी निरन्तर गर्छौँ जबसम्म सडकमा भोका रहन्छ होइन। र अर्को एउटा कुरा चाहिँ के लाग्छ मलाई भने, मैले 7 वर्षदेखि मैले भोगेको अनुभवले भनेको कुरा हो। मैले कसैबाट सुनेर, म टिभीमा त्यो सिरियल हेरेर, कहीँ पत्रिकामा लेखेका कुराहरू, कहीँ कसैले फेसबुकमा कमेन्ट गरेका कुराहरू म विश्वासै गर्दिनँ। म कर्ममा विश्वास गर्ने मान्छे होइन। अब कसैले मेरो विनयको औकात के हो भनेर चाहिँ सोध्छ भनेदेखि पशुपतितिर हेर्न हुन्छ। अहिलेसम्म 300-400को हाराहारीमा मैले व्यवहारिक पेसाहरू व्यवस्थापन गरेँ होला। त्यसैले थाहा हुन्छ विनयको औकात के हो। सडकमा बसेर म सडकमै हुन्छु होइन। र मलाई के लाग्छ भनेदेखि एउटा कुरा चाहिँ नि अब त्यो भनौँ न 20-22 दिन अगाडि यस्तो कहिले कहिले काहीँ त्यो चिनिया देखेँ, हिजो मात्रै भेटिया व्यक्तिहरूले पनि मलाई मेरो परिचय धेरै छन्, मेरो धेरै परिचय भएको व्यक्ति म विगतलाई स्वीकार्न जाने व्यक्ति। त्यही भएर चाहिँ नि
तपाईँले गरेको कामको आलोचना गर्न जो पाए त्यसले हिम्मत गर्दैनन्, किनकि कसरी आलोचना गर्ने, आफूले सिन्को भाँच्या छैन, त्यत्रो काम गर्दै हिँड्ने मान्छेको कसरी आलोचना गर्ने। तैपनि शत्रु भनेको काखीमा हुन्छ अरे कि मान्छेसँग, जो टाँसिएर हिँड्यो त्यही मान्छे भोलि शत्रु बनेर निक्लन्छ भनेर भन्छन् होइन।
ए हुनसक्छ
मैले जान्न खोजेको चाहिँ तपाईँले यति राम्रो काम गर्दा गर्दै पनि तपाईँको पनि खुट्टा तान्न आउनेहरू चाहिँ कुन प्रवृत्तिका मान्छे हुन्, किन आउँछन् तपाईँको पछाडि?
सर, मलाई होइन खुट्टा तानी, खुट्टा त्यसले तान्छ जसको हात हुन्छ क्या, हातै नभए मान्छेले दाँतले खुट्टा तानेर हुन्छ, तानिन्छ त्यसै त्यस्तो खालको कुरामा विश्वास गर्दैन सर तपाईँहरू जस्तो व्यक्ति। किनकि तपाईँहरू हुनु न समाजमा सामाजिक काम गर्ने एकाध त्यस्ता व्यक्तिहरू छन् जो त्यस्ता सामाजिक काम गर्छु भनेर हिँड्ने व्यक्तिहरू छन् नि, हो। त्यस्ता व्यक्तिहरूले गर्दाखेरि जुन धेरै कस्ता कस्ता अग्रज अग्रज सामाजिक काम गर्ने व्यक्तिहरू छन् उहाँलाई सुद्धा खोट लागेको छ क्या। किनकि दुई चारजना त्यस्ता पत्रकारहरू छन् जुन पत्रकारहरूले गर्दाखेरि उनीहरूको निजी स्वार्थ, एउटा म पत्रकार हुँ भनेर भनिदिनको लागि, म पत्रकार हुँ भनेर देखिनको लागि र चिनिनको लागि मात्रै के पनि थाहा नभइकन पत्रकार गर्ने दुई चारजना त्यस्ता साथीहरू होलान् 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 हो।
हो, होइन, त्यस्ताले त पत्रकारिता क्षेत्रकै बदनाम गरिरहेछन् नि।
त्यस्ता व्यक्तिहरूले गर्दाखेरि तपाईँ सिङ्गो तपाईँहरू यति इमान्दारीपूर्वक पत्रकारिता गरिरहेको व्यक्तिहरूको पनि त बदनाम भएको छ नि।
हो
सामाजिक काम गर्छु भनेर देखिन आउने, भाइरल भइदिन आइदिने दुई चारजना त्यस्ता खालका व्यक्तिहरूले गर्दाखेरि कस्ता कस्ता हामीभन्दा कस्ता कस्ता हामी त कर्म गरेर सडकमा हुन्छौँ, कस्ता कस्ता सामाजिक काम गर्ने व्यक्तिहरूको पनि ए के हो त भनेर प्रश्न चिन्ह उठ्छ।
हो,
त्यही भएर मलाई चाहिँ नि अब त्यस्ता खालका कुराहरू अब खोट लाउने कुराहरू हुन्छन्। किनकि
त्यो कसैलाई पनि नराम्रो नसोच्नु त्यो हाम्रो कमजोरी भुल जो एकदमै मनदेखि नै सबैको राम्रो होस्, भलो होस्, सबैले राम्रो गरून् भनेर सोच्दा सोच्दै पनि अब केही समय आइदिन्छन् र आएर अब अलिकति नाम कमाएर वर्षौँदेखि चिनेको जस्तो मूल्याङ्कन गरेर बदनाम गरिदिन्छु भन्छन् भने त्यसको लागि त हामी के लाग्दैन, त्यही पनि जय होस् सबैको भन्छौँ हामी त।
हामी सबैलाई राम्रो सोच्छ। अनि तपाईँलाई थाहा छ नि, म खुला किताब, म जे चिज पनि फेसबुकमा राख्छु, फेसबुकमा लाइभ गर्छु, कति फेसबुक लाइभ गर्छ भन्छन्, म फेसबुकमा फोटोहरू जे जे भइरहेको हुन्छ म त्यसलाई अप टु डेट गर्छु, सबैको अगाडि नै म भनौँ न चाहिँ नि त्यो गर्छु। त कोही कसैसँग त्यस्ता प्रुफहरू भेटिन्छन् देखिन्छन् भनेदेखि हामीले यहीँ लिएर आएर हामीसँग भएका चामलहरू यहीँ लिएर आएर होइन, यहीँ लिएर आएर चाहिँ हामीले धेरैले चामलहरू पनि दियौँ। हाम्रो अभियन्ताहरू हुनुहुन्छ, शर्मिला दिदी, मुना दिदीहरूले पनि पहल गरेर चामल ल्याइदिनु भयो। हाम्रो पवित्रहरू सबैजनाले हामीलाई चाहिँ एउटा सबैजनाले एउटा मद्दत गरिरहनु भएको छ। उहाँहरूले दिएको चामल पनि यहाँ यही पशुपतिको आसपासमा पनि गाडीबाटै निकालेर हामीले दियौँ होइन। कतिपय चाहिँ हाम्रो चाहिँ भनौँ न चामल नभएका अथवा खाना नभएका व्यक्तिहरूलाई पनि यहीँबाट पनि हाम्रो दिदीहरूले ल त्यहाँ लगेर सहयोग गर्नुपर्छ भनिदिनु भयो। भनेपछि यस्ता कुराहरू भइरहन्छन्। अब कोही कसैले कसरी देख्छन् होइन, अब त्यो उहाँहरूको हेराइमा, बुझाइमा र देखाइमा फरक पर्ने कुरा हो। हामी यस्ता सानातिना कुराहरूबाट अल्मलिँदैनौँ कहिले पनि, किनकि खोट लाउने ठाउँ भने मैले भन्छन् नि, चन्द्रमालाई पनि खोट लगाउँछ भनेर भन्छन् मान्छेले। तर म चाहिँ नि मैले केसम्म पनि देखाएको छु भनेदेखि सर, यहाँ गौतम बुद्धलाई पनि अपराधी र गौतम बुद्धलाई पनि पापी भन्ने मान्छे छन् समाजमा छन्।
हो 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 छन्।
किनकि किन अपराधी त गौतम बुद्ध, किन पापी त भनेर भन्दाखेरि उनीहरूले मलाई व्याख्या गर्छन् क्या। रातिको बिचमा आफ्नो बच्चा बच्ची छोडेर होइन, आफ्नो श्रीमतीलाई छोडेर, सानो नाबालक काखको बच्चालाई छोडेर भुरुक्क ढोका उगारेर फुत्त जङ्गलमा भागेर गएको त्यो गौतम बुद्धको श्रीमतीले भोलिपल्टदेखि चाहिँ श्रीमान खोजेनन् होला, त्यो बच्चाले बाउ खोजेन होला, त्यो भएर भागेर जाने गौतम बुद्ध पापी हुन् भन्न छोडेका छैनन् होइन। अब त्यो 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 कहाँ चाहिँ अब कहाँ गौतम बुद्ध कहाँ के भने जस्तो कुरा हुन्छ। तर यस्ता खालका कुराहरू किनकि आलोचना
ठिकै छ दाइ, म पूजासँग थोरै प्रतिक्रिया लिन चाहन्छु होइन। अहिले व्यवहारिक व्यवस्थापनको लागि बाँके जिल्लाको जिम्मा लिनुभएको छ बहिनीले, यो उमेर छ होइन, भोलिका दिनमा कतै विनयजङ बस्नेत दाइसँग लागेर फसिएछ भन्ने फिल पो हुने हो कि के सोच्नु भएको छ? गाह्रो छ नि काम गर्न त।
काम गर्न निकै गाह्रो छ, एउटा यो हाम्रो लागि चुनौती पनि हो होइन। तर म विनय दाईसँग लागेर म फस्छु भन्ने चाहिँ मैले सोचेको छैन।
हो,
यदि मेरो मनमा म फस्छु भनेर सोचेको सायद मैले यो कामको लागि हात पनि बढाउँदैन थिएँ होला होइन। र जसरी चाहिँ विनय दाईहरू गएर हाम्रो बाँकेमा चाहिँ एउटा टिम क्रिएट गरिदिनु भएको छ। थुप्रैजना अहिले पुरुषभन्दा पनि हामीले हाम्रो बाँकेमा चाहिँ महिलाहरूलाई देखेका छौँ, जसले चाहिँ म गर्छु भनेर अघि बढिरहनु भएको छ होइन। हामीलाई पनि पूर्ण आत्मविश्वास छ कि हामीले चाहिँ जुन जिम्मेवारी उहाँहरूले हामीलाई दिनुभएको छ हामीले चाहिँ निभाउनेछौँ।
पुरा गर्नुहुन्छ, जस्तासुकै चुनौतीदेखि पनि डराउनुहुन्न,
हजुर, चुनौतीहरूसँग चाहिँ हामी लड्छौँ भनेर अगाडि आएका
लास्टदेखि त डराउने कुरै भएन होइन।
डराउँदैन।
ल, तपाईँलाई शुभकामना छ, राम्ररी अगाडि बढ्नु होला होइन। समस्या आउँछन् भन्ने कुरा विनय दाई अगाडि साक्षी हुनुहुन्छ, उहाँले यति ध्यान दिएर काम गर्दा त उहाँलाई अझै छोडेका छैनन् होइन, आक्रमण गर्न सुरु गर्दैछन्, त्यसदेखि नडराउनु होला। पवित्र बहिनी के भन्नुहुन्छ लास्टमा?
म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले 77वटै जिल्लामा चाहिँ शाखा विस्तार गरेर बेवारिसी र बेसहाराको लागि काम गर्ने भनेर हामीले त्यो अभियान सुरु गरेका थियौँ। आज त्यो अभियानले सफलता प्राप्त गर्दै आएको छ। किनकि पूजा जस्तो एउटा निडर नारी, सपना जस्तो होइन, अरू धेरैले हामीले जन्माउन सफल भएका छौँ। हामी एकदमै धेरै खुसी छौँ। विगत 6-7 वर्षदेखि बेवारिसी लासलाई विनयजङ बस्नेत र मैले मात्रै जलाउँदै आउँदाखेरि हामी एक्लै हुने हो कि क्या हो, यी बेवारिसी लासलाई त माया गर्ने कोही नहुँदो रहेछ, यो त फोहोरी हो रे, कसैले नगर्ने रहेछ भन्ने हामीलाई मनमा लाग्थ्यो भने आज हामीलाई त्यो फिल गराउनै दिएन क्या यो समयले। समय हुँदो रहेछ क्या। हिजोको त्यो पनि एउटा समय थियो, आज यो पनि समय आएको छ क्या। एकदमै खुसी लागेको छ। र बाँकेमा, नेपालगञ्जमा र चितवनमा त एकदम भव्यताका साथ एकदमै राम्रोसँग भइरहेछ भने र बाँके र नेपालगञ्जमा पनि अब निरन्तर रूपमा एकदमै राम्रोसँग बेवारिसी र बेसहाराको लागि काम सुरु हुनेछ।
हाम्रो सरोजले पनि यता आउनु
र यहाँ काठमाडौँमा त हामीले 38औँ दिन भयो आजसम्म पनि सडकका भोका मानिसहरूको लागि हामीले खाना खुवाइरहेका छौँ। दिनकै हामीले 400, 500, 600 जनालाई हामी खाना खुवाइरहेका छौँ र 77वटै जिल्लामा हामी शाखा विस्तार गर्छौँ। र अब देशमा र नेपालमा कोही पनि मान्छे बेवारिसी र बेसहारा भएर मर्न पाउँदैन, यो कुरामा हामी एकदम ढुक्क छौँ।
बाँके जिल्ला पनि उसको पनि हो, हाम्रो चाहिँ सरोजको। उसले यहाँबाट धेरै फोनमा धेरै युवाहरूलाई चाहिँ उसले भेला गराइदियो, धेरै ठाउँ त्यहाँ धेरै मेयर साहबहरूदेखि लिएर मेयर साहबसँग त पूजाको पनि धेरै राम्रो रहेछ होइन। तर हाम्रो सरोज र सरोजको आमा हाम्रो पुष्पा दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ thank you very much, किनकि आफ्नै गृह जिल्लामा काठमाडौँमा रहेर पनि त्यहाँसम्मको त्यो कोअर्डिनेसन गरिदिनु भयो। यति महिलाहरू 75जनाभन्दा बढी महिलाहरू क्या, आमा समूह, भाउजू समूह, बुहारी समूहका महिलाहरू आएर आज बिहानसम्म एयरपोर्टमा हामीलाई पुऱ्याउन आइदिनु भयो। उहाँहरूले हिजोदेखि काम सुरु गरिसक्नु भएको छ। भनेपछि यो चाहिँ एउटा उत्साह हो, महिलाहरू पनि यसमा एकदम जागरुकसँग लागेका छन्। र मलाई कस्तो भनेदेखि मेरो फिल्डमा, हामीले गरिरहेको फिल्डमा कुनै बौद्धिक व्यक्ति, कुनै दिग्गज व्यक्ति, कुनै पढे लेखेको व्यक्ति, कुनै राम्रो आहा ओहदामा बसेको होइन, त्यो व्यक्तिले चाहिँ तपाईँले अघि नै भने जस्तो केही खोट लगाउने के हो बिना यस्तो भएन नि भनेर भन्ने भएदेखि साँच्चै मैले गल्ती गरेँ क्या भनेर लाग्छ। अब त्यो कसले कसले नामै नसुनेका गाउँै नसुनेका कसले कहाँ
हैसियतै नभएका मान्छेले त्यसो आरोप लगाउँदा अलिकति
होइन,
लाउँछन् भन्देखि चाहिँ मलाई चाहिँ नि चित्त त धेरै दुख्छ, मेरो
चित्त चाहिँ दुख्दो रहेछ।
यो कुरामा दाइ प्रकाश दाइ होइन, यो कुरा मैले धेरैचोटि युट्युबमा पनि देखेँ।
आँखाबाट आँसु पनि आएछ।
मैले मनन गरेको विषय चाहिँ जसरी हजुर बाटोमा हिँडिराख्दाखेरि दुईवटा बोट छ, बयरकै दुईवटा बोट छ, तपाईँले खाली बोटमा त झटारो हान्नुहुन्न, फलेकै बोटमा हान्नुहुन्छ नि होइन।
हजुर। हो हो। अँ
मान्छेहरूको प्रविधि के हुन्छ भने मान्छे तिन किसिमका हुन्छन् क्या दाइ होइन।
अँ अँ
एउटा मान्छे हुन्छन् राम्रो काम गरेर नाम कमाउने, एउटा हुन्छन् नराम्रो काम गरेर नाम कमाउने, एउटा हुन्छन् मध्यम वर्गको जसलाई कसैको मतलब हुँदैन, आफ्नै काममा व्यस्त हुन्छन्।
अँ
जो जुन मध्यम वर्गको छ नि दाइ, अनि अरूले गरेको कामहरू हेरेर आफू कसरी चर्चामा आउने त, अरूलाई विरोध गरेर हुन्छ कि अब राम्रो काम गर्ने त हैसियत हुँदैन, उनीहरूसँग त्यति क्यापासिटी पनि हुँदैन, खुबी पनि हुँदैन।
अँ अँ अँ
अरूहरूले गरिरहेको कामलाई खुट्टा तानेर विरोध गरेर सस्तो लोकप्रियता कमाउनुको लागि यस्तो काम गर्छन् क्या दाइ होइन समाजमा।
अँ। ल, आलोचना भनेको शक्ति हो क्या, त्यसले अझ तपाईँहरूलाई ऊर्जा दिनुपर्छ, अझ अगाडि
होइन दाइ,
एकदमै
बढ्नुपर्छ।
म हिजोसम्म घरमै लुकेर बसिरहेको थिएँ, घरभित्रै बसिरहेको थिएँ, मेरो आलोचना कसले गर्ने भने कसले गर्छ त गर्दैन नि।
हो, गर्दैन नि।
म जुन दिन फिल्डमा आएर काम गर्छु, सडकमा उत्रिन्छु, मैले केही काम गर्छु, धेरै मान्छेलाई रिस पर्छ नि दाइ, यसले यस्तो गर्न सक्ने, मैले किन गर्न नसक्ने भनेर मेहनत गर्ने होइन कि यसले यस्तो काम गरिरहेको छ, यसलाई बिगार्नुपर्छ, यसलाई भत्काउनुपर्छ, दुई चारवटा न्युज टिभीले मलाई खिचिदिन्छन्, म भाइरल हुन्छु, सरोज देवकोटा को भनेर चिन्छन् सबैले भन्ने प्रविधिले कुरा काट्ने मान्छेहरूको जिन्दगी कुरा काटेर जान्छ कि दाइ।
हो। अँ
हामी कर्ममा विश्वास गर्छौँ, हामी काम गर्छौँ, कर्ममा विश्वास गर्छौँ, अरूले जेसुकै गरौँ दाइ त्यो हाम्रो लागि भनेको पेट्रोल हो क्या दाइ।
कर्ममा विश्वास गर्छौँ हामी।
हो।
त्यो जति हामीले कुरा सुन्छौँ नि हाम्रो इन्जिन तातिन्छ।
तपाईँहरूको यात्रा अझ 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 बढी सशक्त रूपमा अगाडि बढोस्, हामी शुभकामना र बधाई दिन्छौँ सबैजनालाई होइन।
एकदमै हामीलाई।
एयरपोर्टमै छोटो कुराकानी गर्नु पाइयो, बाँकी कुरा पशुपतिमा भोजन गर्दै गर्दा गरौँला।
पशुपतिमा नानी के बोल्छस्? एकदम।
हस्, धन्यवाद। हस् हस्, thank you.
हस् हस्।
धन्यवाद, धन्यवाद।